फक्रिएको फूल जस्तै बैंस तिम्रो फुलेको देखेँ, फक्रिएको फूल जस्तै बैंस तिम्रो फुलेको देखेँ, उभिएर ऐना अघि आफैसँग झुलेको देखेँ। फक्रिएको फूल जस्तै बैंस तिम्रो फुलेको देखेँ, उभिएर ऐना अघि आफैसँग झुलेको देखेँ। लोलाउँदै थिए तिम्रा बैंसालु ती आँखाहरू, लोलाउँदै थिए तिम्रा बैंसालु ती आँखाहरू, समाउँदै ओठहरू मन्द मन्द खुलेको देखेँ, फक्रिएको फूल जस्तै बैंस तिम्रो फुलेको देखेँ। छालहरू जवानीका पोखिएर जताततै, छालहरू जवानीका पोखिएर जताततै, बैंसालु ती रहरसँगै कल्पनामा डुलेको देखेँ, फक्रिएको फूल जस्तै बैंस तिम्रो फुलेको देखेँ। देखेँ देखेँ सबै तिम्रो जवानीको ताल देखेँ, देखेँ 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 सबै जवानीको ताल देखेँ, लट्ठिएको चालभित्रै आफैलाई भुलेको देखेँ, फक्रिएको फूल जस्तै बैंस तिम्रो फुलेको देखेँ, उभिएर ऐना अघि आफैसँग झुलेको देखेँ। सकियो।
मेरो कविताको शीर्षक छ उनको मृत्युमा। उनको मृत्युमा म मलामी गएँ, गीतका धुनहरू अनि उनका कविताका लयहरू, अफसोस ती उनका शब्दहरू अनि त्यो समय मेरो लागि संवेदना बनेर उभियो। उनको मृत्युमा म मलामी गएँ, गीतका धुनहरू अनि उनका कविताका लयहरू, अफसोस ती उनका शब्दहरू अनि त्यो समय मेरो लागि संवेदना बनेर उभियो। गीत गुनगुनाउने ओठहरू दुखे, ती दर्दले भरिएका शब्दहरू फुलहरू झैँ सुके। गीत गुनगुनाउने ओठहरू दुखे, ती दर्दले भरिएका शब्दहरू फुलहरू झैँ सुके। अचानक एउटा राष्ट्रको गीत शून्यतै शून्यतामा आज कतै हरायो। कुना काप्चा पहाड कन्दराहरू बिम्ब प्रतिबिम्ब सबै रोहे। कुना काप्चा पहाड कन्दराहरू बिम्ब प्रतिबिम्ब सबै रोहे। एउटा राष्ट्रको गीत आज कतै हरायो। हरेक गीतका श्रोताका परेलीहरूले साउनको भेल ल्यायो अनि राष्ट्रभरि संवेदनाको सरगम बजायो। मनको कुनाबाट थुप्रै थुप्रै मलामीहरू उनका निम्ति त्यहाँ आएर गए। कोही मौन रहे, कोही स्तब्ध भए। फेरि पनि एकपल्ट ती राष्ट्रका आँखाहरू रोए। राष्ट्रको मन चर्कियो, संवेदनाका शब्दहरूको जुलुस निस्क्यो, सेता लुगाहरूमा राष्ट्र नै निस्कियो। राष्ट्रकै गीत आज कतै टाढा भइगयो। अझै पनि उनको मृत्युमा यो मन दुख्दैछ, यो मन टुक्रिँदैछ। धन्यवाद।
मुहार मेरो हेर्ली भन्यो फेसबुकमा हेर्छे, मुहार मेरो हेर्ली भन्यो फेसबुकमा हेर्छे, च्याट गर्न छाड्देऊ भन्दा उल्टै आँखा तर्छे, मेरो घरबारै बिगार्यो हजुर फेसबुकले, मेरो सम्बन्धै टुटायो हजुर फेसबुकले। छोरा छोरी कार्टुनमा आमा चाहिँ च्याटमा, छोरा छोरी कार्टुनमा आमा चाहिँ च्याटमा, आइफोन र ल्यापटपले पुरा हजुर घाटमा, मेरो घरबारै बिगार्यो हजुर फेसबुकले, मेरो सम्बन्धै टुटायो हजुर फेसबुकले। मस्की मस्की फोटो खिची पोस्ट गरिहाल्छे, मस्की मस्की फोटो खिची पोस्ट गरिहाल्छे, कति भए कमेन्ट लाइक गर्न थालिहाल्छे, कति भए कमेन्ट लाइक गर्न थालिहाल्छे, मेरो घरबार बिगार्यो हजुर फेसबुकले, मेरो सम्बन्ध टुटायो हजुर फेसबुकले। हाई डार्लिङ भन्दै कति मेसेज सेन्ड गर्छन्, हाई डार्लिङ भन्दै कति मेसेज सेन्ड गर्छन्, च्याटले अझै नपुगेर भिडियो नि गर्छन्, च्याटले अझै नपुगेर भिडियो नि गर्छन्। मेरो जन्म कामना नि त्यही वालामा लेखी, मेरो जन्म कामना नि त्यही वालामा लेखी, बाको स्वर्ग हुँदा पनि त्यही किरे गरी, बाको स्वर्ग हुँदा पनि त्यही स्वर्गको क्रिया गरी, मेरो घरबारै बिगार्यो हजुर फेसबुकले, मेरो सम्बन्धै टुटायो हजुर फेसबुकले। रोमान्टिक त हो, तर अब केही रहस्य पनि घुसिया छ होइन, यो वास्तविकता पनि हो कि। मुखमा पर्नु पहिले खाना फेसबुकमा चढ्छ, मुखमा पर्नु पहिले खाना फेसबुकमा चढ्छ, कसको कति लाइक भो त्यही आँखा गड्छ। एक्लै एक्लै खुतु खुतु हाँस्दै कुना बस्छे, एक्लै एक्लै खुतु खुतु हाँस्दै कुना बस्छे, प्यास लाग्यो बुढी भन्दा मोबाइल काखी च्याप्छे, मेरो घरबारै बिगार्यो हजुर फेसबुकले, मेरो सम्बन्धै टुटायो हजुर फेसबुकले। दैव जुकर भाइ तैँले के के चिज यस्तो जन्माइस्, दैव जुकर भाइ तैँले के के चिज यस्तो जन्माइस्, घर घरैमा आगो सल्काई आफू पैसा कुम्लाइस्, घर घरैमा आगो सल्काई पैसा आफू कुम्लाइस्, मेरो घरबारै बिगार्यो हजुर फेसबुकले, मेरो सम्बन्धै टुटायो हजुर फेसबुकले। धन्यवाद।
त्यो कालो रातमा चम्केको मुहार अझै छ आँखामा, शिथिल शरीर खोज्दै त्यो राख्न मलाई काखमा। त्यो कालो रातमा चम्केको मुहार अझै छ आँखामा, शिथिल शरीर खोज्दै थियो राख्न मलाई काखमा। कसैले आमा पुकारे देख्छु त्यही मुहार झलझली, शीतको थोपा पातमा खेल्छन् टलपली रुमली। भन्दछन् बाबा गइनी आमा सुन्दर ठाउँमा, फर्केर कहिल्यै नआउने त्यस्तो सुन्दर गाउँमा। भन्दछन् बाबा गइनी आमा सुन्दर ठाउँमा, फर्केर कहिल्यै नआउने त्यस्तो सुन्दर गाउँमा। आकाशमाथि धरतीको तल कुन होला त्यो ठाउँ, आमालाई भेट्न कसरी जाने के होला त्यसको नाउँ। हिँड्दै थिए 5 वर्षमा भर्खर तारा भई आँखाकी, प्रकृति रमाई मोहनी लाउने सुन्दर पाखाकी। हिँड्दै थिए 5 वर्षमा भर्खर तारा भई आँखाकी, प्रकृति रमाई मोहनी लाउने सुन्दर पाखाकी। आमाकी रत्न बाबाकी हिरा मै थिएँ सर्वस्व, मैमा नै हराई भुल्दथिन् अरे आफ्नो नै अस्तित्व। कसरी गइन् सुन्दर ठाउँमा मलाई थाहा छैन, विरह बोल्ने न्याउलीले पनि कुनै गीत गा छैन। कसरी गइन् सुन्दर ठाउँमा मलाई थाहा छैन, विरह बोल्ने न्याउलीले पनि कुनै गीत गा छैन। सम्झन्छु आमा मलाई हेरी रुन्थिन् नि अक्सर, नबुझिकन मेरा नि आँसु झर्दथे बरबर। झरेका आँसु कसले पुस्ला ती हातका पाउँ, खुसीले नाची उफ्री कसलाई गएर मै खाउँ। झरेका आँसु कसले पुस्ला ती हातका पाउँ, खुसीले नाची उफ्री कसलाई गएर मै खाउँ। छोडेर किन गयौ नि आमा टुहुरी पारेर, हुर्काई बढाई गरिनौ किन बिरुवा सारेर। धन्यवाद।
निठुरी छ काल थाप्छ माया जाल, निठुरी छ काल थाप्छ माया जाल, केही भन्नै सकिन्न पार्छ यसले बेहाल, केही भन्नै सकिन्न पार्छ यसले बेहाल। यसैले हँसाउँछ यसैले रुवाउँछ, यसैले हँसाउँछ यसैले रुवाउँछ, जन्म यसले दिएर आँसु पियाउँछ, जन्म यसले दिएर आँसु पियाउँछ, दुर्घटना बनाउँछ रोग व्याधि ल्याउँछ, एउटा सोझो प्राणीको हत्या गराउँछ, एउटा सोझो प्राणीको हत्या गराउँछ। बालक पनि भन्दैन वृद्ध पनि भन्दैन, अन्धो छ यो हजुर मान्छे चिन्दैन, अन्धो छ यो हजुर मान्छे चिन्दैन। बाबुआमा भन्दैन छोराछोरी भन्दैन, बाबुआमा भन्दैन छोराछोरी भन्दैन, मान मर्यादा यसले गर्नै जान्दैन, मान मर्यादा यसले राख्नै जान्दैन।
धनी पनि भन्दैन, गरिब पनि भन्दैन, बिचैबाट खाइदिन्छ लाइनमा बस्दैन, बिचैबाट खाइदिन्छ लाइनमा बस्दैन। फुटबल हो कि क्रिकेट हो कस्तो खालको खेल, फुटबल हो कि क्रिकेट हो कस्तो खालको खेल, राजनीतिमा जस्तो हजुर छैन यसको झेल, राजनीतिमा जस्तो हजुर छैन यसको झेल। निठुरी छ काल हजुर थाप्छ माया जाल, केही भन्नै सकिन्न पार्छ यसले बेहाल, केही भन्नै सकिन्न पार्छ यसले बेहाल। धन्यवाद।
परिकल्पना मेरो ह्युमेनिटेरियन सेन्समा। सुनको दिन भोलि उदाउनेछ, सुनको दिन भोलि उदाउनेछ, संसारलाई सजाउन, अर्धमूर्छित हाम्री वसुधालाई न्यानो स्पर्शले जगाउन। नवसूर्यले सञ्चेतना छर्दै मानव बीच मेल बढाउनेछ, सबै भेदभावलाई दूर गर्दै समभावको पाठ पढाउनेछ, सुनको दिन भोलि उदाउनेछ। प्रकृतिलाई नै ईश्वर ठानी सबजनलाई बाँच्न सिकाउनेछ, धर्म धर्मबीच भेद नदेख्ने सर्वधर्मलाई फिजाउनेछ, सुनको दिन भोलि उदाउनेछ। महिला जति पनि मानव नै हुन्, महिला जति पनि मानव नै हुन्, यो सोच मन मनमा जगाउनेछ। राजनीतिमा स्वार्थलाई त्यागेर देशभक्तिलाई बिउत्याउनेछ, सुनको दिन भोलि उदाउनेछ।
अब त दुख्नै पो छोडेछ। जानी नजानी चालिएका पाइलाहरू खैर बट्याङ्ग्रा र बयरका काँडामाथि भएपछि, बर्सात पछिका पाखे गिर्ख्यानहरूमा खाली पैतालाले दौडिनु परेपछि अब त खोइ दुख्नै पो छोडेछ। अब त खोइ दुख्नै पो छोडेछ। खोरिया फाँड्दा फाँड्दै खुट्टा बन्चरोले हानिएछ, काँडा पन्छाउँदैमा आँखा गुमाइसकिएछ, पसिना बगाउँदै बगाउँदै जलविहीन भइसकिएछ, अस्थिपिञ्जर लिएर हिँड्दा अल्प रक्तकणिका सुस्त नाडी बनेपछि खोइ जरुरत पर्यो मेरा समावेशीहरूलाई। सहकर्मी, सहयात्री, समग्र सीमाङ्कन सिङ्गो परिवेशलाई श्रम, पसिना र मेहनतको कहाँ फल मिल्छ? बुद्धि र विवेकको खडेरी लागेपछि कालान्तरमा छिया छिया हृदय असफलताका भग्नावेशहरूभित्र पीडाजन्य ज्वालाका पीडा अनुभूति लिएर अमूल्य श्रम असीम परित्यागलाई एकैछिन मन मस्तिष्कबाट परित्याग गरेपछि अब त खोइ दुख्नै पो छोडेछ, अब त खै दुख्नै पो छोडेछ। धन्यवाद।
तपाईँ लेख्नुहोस्, शब्दहरूसँग हरेक किसिमका साइनोहरू जोड्दै, शब्दमा धेरै थरी रङहरू मिसाउँदै लेख्नुहोस्। प्रयोगको लागि लेख्नुहोस्, अनुसन्धानको लागि लेख्नुहोस्, तपाईँ लेख्नुहोस्, केवल लेख्नुहोस्। शब्दहरूसँग पैठो जोरी खोल्दै लेख्नुहोस्, मुक्का मुक्की गर्दै लेख्नुहोस्, तर फेरि फेरि शब्दका शीतल छहारीहरूमा विश्राम गरी गरी लेख्नुहोस्। आफ्ना उद्वेग र उन्मुक्तिहरू लेख्नुहोस्, आफूभित्र उर्लिरहेको आँधी र तुफानहरू लेख्नुहोस्, आफ्ना अनन्त यात्राहरू लेख्नुहोस्, तपाईँ बेपरवाह लेख्नुहोस्। शब्दहरू तराजुमा तौलिरहनु पर्दैन, शब्दहरू स्केल लगाएर नाप्नु पर्दैन, होचो अग्लो भनेर छुट्याउनु पर्दैन। मनमा लागे जस्तै, जीवनले भोगे जस्तै सत्य र तथ्यहरू साइनो गाँसी गाँसी लेख्नुहोस्। आफूभित्रको गर्मीले आफूलाई जलाउँदैछ भने आफू दिलैदेखि ठन्डा हुन लेख्नुहोस्, आफू स्वस्थ हुन लेख्नुहोस्। तपाईँले राम्ररी विचार गर्नुपर्नेछ, तपाईँले राम्ररी विचार गर्नुपर्नेछ। एक पटकको पास सधैँको पास हुँदैन। तपाईँले राम्ररी विचार गर्नुपर्नेछ। एक पटकको पास सधैँको पास हुँदैन, पटक पटक परीक्षाबाट उत्तीर्ण हुनुपर्नेछ। त्यसैले कलम र ब्रुस नभाँच्नुहोला, त्यसैले कलम र ब्रुस नभाँच्नुहोला। जन्माउँदै गरेको सिर्जना र चित्रको हत्या नगर्नुहोला, जन्माउँदै गरेको सिर्जना र चित्रको हत्या नगर्नुहोला।
पटक पटकको पर्खाइपछि मिरमिरे आउँछ, बिहानी नहुँदै त्यो तुहिन्छ। आमा पीडा सहन्छन्।